Welcome to Think Learn YouTube channel. Yes channel मार्फत नयाँ नयाँ टेक्निकली ज्ञानहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईहरू कतारमा हुनुहुन्छ भने कतारको डकुमेन्ट सम्बन्धी पनि तपाईहरूलाई जान्न जरुरी हुन्छ। जुन कतार आइडी छ, हामीले चाहिँ कतार आइडी लाइसेन्स हामीले चाहिँ रिन्यूको लागि कतार आइडी पठाइन्छ, तर चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन कि यो प्रिन्ट भयो कि भएन अथवा रिन्यू भयो कि भएन भन्ने बारेमा चाहिँ हामीलाई चाहिँ केही जान्न मन लाग्छ। त्यसको लागि तपाईहरू चाहिँ आफ्नै मोबाइलबाट यहाँको मन्त्रालयको वेबसाइटमा गएर चाहिँ आफ्नो चाहिँ भिजाको स्ट्याटस चेक गर्न सक्नुहुन्छ, कहिले एक्सपायर हुँदैछ र फेरि रिन्यू भयो कि भएन भन्ने बारेमा चाहिँ तपाईहरूले सजिलै रूपमा यहाँ जानकारी लिन सक्नुहुन्छ, त्यो पनि आफ्नै मोबाइलबाट। आज म तपाईहरूलाई चाहिँ त्यही सम्बन्धी छोटो एउटा जानकारी दिन चाहन्छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड हुने बित्तिकै सर्वप्रथम तपाईहरूकोमा नोटिफिकेसन पुग्नेछ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र कुनै पनि वेबसाइट खोल्नुहोला, कुनै पनि ब्राउजर। मैले चाहिँ क्रोम ब्राउजर खोलेँ र त्यहाँ गएर तपाईहरूले चाहिँ टाइप गर्नुपर्ने हुन्छ www.moi.gov.qa type गर्नुपर्ने हुन्छ। त्यसपछि सर्च गर्नु। सर्च गरेपछि यहाँको मन्त्रालयको, कतारको मन्त्रालयको वेबसाइट खुल्छ। त्यसमा तपाईहरू गएर इङ्ग्लिस चुज गर्नुपर्ने हुन्छ। इङ्ग्लिस चुज गरिसकेपछि तपाईहरू चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यहाँ सबैभन्दा माथि इन्क्वायरीमा गएर क्लिक गर्नुहोला र तपाईहरू चाहिँ त्यहाँ चाहिँ एउटा आईको अप्सन जस्तो देखाएको छ, त्यहाँ आई जस्तो 1 2 3 4 5 नम्बरमा छ है, माथिबाट गर्दाखेरि 5 नम्बरमा छ, त्यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि त्यहाँ त्यस्तो खालको इन्टरफेस खुल्यो। त्यहाँ चाहिँ अफिसियल डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईँहरूको चाहिँ पासपोर्टबाट पनि पासपोर्ट नम्बर हानेर पनि थाहा पाउन सक्नुहुन्छ। कतार आइडीबाट कतार आइडी नम्बर हान्दा बेस्ट हुन्छ। कतार आइडी नम्बर तपाईँहरू त्यहाँ आफ्नो कतार आइडी नम्बर हान्नु। मैले एक्जाम्पलको लागि यहाँ कुनै एउटा कतार आइडी नम्बर हानेको छु। कतार आइडी नम्बर हानिसकेपछि तपाईँहरू तल त्यो बक्समा दिएको जुन नम्बर छ, अहिले त्यहाँ 470 देखिएको छ, त्यो चाहिँ तल टाइप गर्नुपर्ने हुन्छ। त्यो डिफ्रेन्ट नम्बर हुन्छ, हरेक चोटिमा डिफ्रेन्ट नम्बर आउँछ। त्यो नम्बर चाहिँ त्यहाँ टाइप गरेर त्यहाँ सर्चमा जानुपर्ने हुन्छ। त्यो नम्बर त्यहाँ अब 470, अहिले देखाएको नम्बर 470 चाहिँ मैले टाइप गरेर सर्चमा गएँ। सर्चमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पुरा आफ्नो जुन ड्राइभिङ लाइसेन्स होइन, पासपोर्ट कहिले एक्सपायर हुने अनि कतार आइडी कहिले एक्सपायर हुने भन्ने बारे सम्पूर्ण रूपमा यहाँ जानकारी दिएको हुन्छ। एकदम सजिलै छ। सजिलै तरिकाले तपाईँहरूले चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ आइडीको विवरणहरू, लाइसेन्स, ड्राइभिङ लाइसेन्स, आइडी, कतार आइडीको विवरणहरू यहाँ आफ्नै मोबाइलबाट सजिलै तरिकाले तपाईँहरूले चाहिँ यसरी प्राप्त गर्न सक्नुहुन्छ। Anyway, thanks for watching. See you on next video. Bye.